हेलो हजुर,
त जस्तो केटालाई मेरो इम्पोर्टेन्ट टाइम दिएर मैले बेकार गरेछु। त यहाँ आउँछस् कि म यहाँबाट जाऊँ?
तिमी जस्ट 5 मिनट कुरा, 5 मिनटको भित्र म आइपुगेँ। ल
5 मिनट, 5 मिनटभन्दा 1 मिनट पनि ढिलो गरिस् भने म यहाँबाट जान्छु।
Meanwhile.
5 minute पनि भइसक्यो, खै त आएको?
पछाडि त फर्क, म तिम्रो पछाडि छु।
पछाडि तिमी 5 मिनट ढिलो आयो। Oh my god, it's disgusting. 5 minute ढिलो आउनुसँग I cannot go.
सुन न, म जान जाने लेट आएको होइन, आज हाम्रो फर्स्ट डेट भनेर मैले तिम्रो लागि एउटा रिङ लिएर आइदिएको छु, त्यसैले आज ढिलो भयो।
Oh my god, ring, so sweet. खै लगाइदेऊ न त। What is this? यस्तो पनि रिङ हुन्छ? यसमा त मेरो दुईटा औँला एकैचोटि छिर्छ। यस्तो रिङ तिमी नै राख।
हँ, यो रिङलाई त मैले 1 करोडमा किनेको, तिमीलाई थाहा छैन यो रिङको महत्त्व? This ring from Padmavati, old time rare ring I brought for you.
1 crore Padmavati. खैदेऊ खैदेऊ, मैले मजाक गरेको हो, मलाई पनि थाहा छ नि।
अनि मैले सोचेको पनि थिएन तिमी जस्तो फेमस मान्छे मसँग भेट्छौ भनेर।
अब अरू कुरा छोडिदेऊ, तिमीले मलाई डेटमा बोलाएको, सो अफकोर्स तिमीले मलाई रेस्टुरेन्टमा लग्छौ। सो भन, कुन 5 स्टार रेस्टुरेन्टमा लग्छौ?
5 star hotel? Okay okay, तै पनि एकछिन बसौँ अनि गोइङ। ओके?
बस्ने? यस्तो ठाउँमा बस्ने? डिस्गस्टिङ। म मेरो लाइफ टाइममा यस्तो ठाउँमा बसेको छैन। अनि के यो बेन्च सुनको हो र? सुनको हो भने मात्र बस्छु, नत्र इउ।
सुनको? Yes yes, gold gold. This bench from Malla time bringing your green लतपतिङ. Yes gold, come and sit, come come. I one कुरा telling, okay you?
Yes, go on.
Okay?
I said go on.
I don't know to talk in English, I talk in Nepali to you, okay?
You don't know English? Disgusting. Okay, if you talk in Nepali, I also talk in Nepali. But listen, I'm English perfect girl.
Okay okay. अनि सुन न, तिमी आजकल भिडियोमा आउँदैनौ नि, किन?
अब के भन्ने, तिमीले त्यो प्रियङ्का कार्की पनि के भन्ने, मेरो बहिनी पर्छ त्यो त। तिमीले त्यो प्रियङ्काको नयाँ भिडियो हेऱ्यौ?
ए त्यो म्युजिक भिडियो हेरेछु।
त्यो म्युजिक भिडियोमा छ नि प्रियङ्कालाई एक्टिङ गर्न मैले सिकाएको। त्यही भएर आजकल म यो युट्युबमा धेरै टाइम दिन पाएको छैन।
ए अनि सुन न, तिम्रो भिडियोमा खेल्ने त्यो प्यास त तिम्रो बोयफ्रेन्ड हो?
त्यो पियास्ता, इउ, मेरो बोयफ्रेन्ड त तिमीले पनि चिनेको होला, त्यो केसी के केसी, त्यो अनमोल केसीको बाबा भुवन केसी मेरो बोयफ्रेन्ड।
अनमोल केसीको बाउ तिम्रो बोयफ्रेन्ड? त्यही भएर अनमोल केसी पनि तिमी जस्तो देख्दो रहेछ। छ्या।
छ्या रे, तैँले मलाई छ्या भन्ने? म जस्तो स्ट्यान्डर्ड, म जस्तो हाइफाई, तैँले चिनेको छस् म को हो? ओ my God,
को हो र तिमी त्यस्तो ठुलो?
म को हो रे? म अमेरिकामा पनि होइन, युएसमा पढेको केटी हो, युएसमा। अनि नीति शाहलाई मेकअप गर्न मैले सिकाएको। त्यो सजिन महर्जन छ नि, सजिन महर्जनलाई सिङ्गर मैले बनाएको। अनि तृष्णा बुढाथोकी, त्यसलाई म्युजिकली चलाउन मैले सिकाएको। अब थाहा पाइस् म को हो भनेर?
ह्या, भनेपछि त तिमीले त्यो रबि लामिछानेलाई पनि त्यो टुडी खेलमा राखेर घुमाएर उफ्रेर किक दिने भने नि तिमीले सिकाएको होला होइन त?
हो, रबि लामिछानेलाई पनि मैले सिकाएको। धिस, म कति मोडर्न छु भनेर।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ए, मेरो फोन पो आएको रहेछ।
ठुलो कि धन बिना।
ल, यो त फ्रेन्ड पो भयो। गाउँले केटा।